न्यूनतम पारिश्रमिक निर्धारण समितिको आयोजना तथा नेपाल पत्रकार महासंघ नवलपरासी शाखाको संयोजनमा श्रमजीवी पत्रकार ऐन 2051 र न्यूनतम पारिश्रमिक कार्यान्वयन अवस्था र चुनौती विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम शनिबार परासीमा सम्पन्न भएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गंगाधर पराजुलीको अध्यक्षता तथा वरिष्ठ पत्रकार किशोर नेपालको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपालले पत्रकारहरूलाई तत्काल न्यूनतम पारिश्रमिक पाउनुपर्ने वातावरण मिलाउन पारिश्रमिक समितिलाई आग्रह गर्नुभएको थियो। उहाँले श्रमजीवी पत्रकारहरूलाई मिडिया हाउसले पनि न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गंगाधर पराजुलीले मिडिया हाउसहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन आनाकानी गरेमा न्यूनतम पारिश्रमिक समितिमा उजुरी गर्न आग्रह गर्दै त्यस्ता मिडिया हाउसहरूलाई समितिले कारवाही गर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्ष हरि शर्माले न्यूनतम पारिश्रमिक समितिले प्रभावकारी अनुगमन गर्न माग गर्दै तत्काल सूक्ष्म तरिकाले अनुगमन प्रभावकारी बनाएर श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिलाउनु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य पुरुषोत्तम सुवेदी, नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिगदेल, पत्रकार महासंघ गण्डकी प्रदेशका उपाध्यक्ष नारायण शर्मा, महासंघ नवलपरासीका पूर्व अध्यक्ष केशव पराजुली, रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ता, पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी लगायतले आफ्ना धारणा राख्नु भएको थियो। नेपाल पत्रकार महासंघ नवलपरासी शाखाका अध्यक्ष हरिश शर्माको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव राजकुमार रेश्मीले गर्नुभएको थियो भने कार्यक्रममा जिल्लाका सम्पूर्ण पत्रकारहरूको सहभागिता रहेको थियो।